मेरो नाम कैलाश तामाङ, म मोरङ जिल्ला बेलबारी 1बाट। खास मेरो चाहिँ मृगौला दुइटै फेल भएको हो। बिमारी भएको चाहिँ फागुन 7 गते थाहा पाएको। मेरो चाहिँ मृगौला प्रत्यारोपणका लागि केएमसीमा आएको हो। तर मेरो चाहिँ कस्तो भयो भने मेरो मम्मी चाहिँ सानैमै अरूसँग जानुभएको, अनि पछि सानोमा जानुभएको कारणले म पछि अहिले 27 वर्षको भएँ। त्यसैले मेरो मृगौला चाहिँ दुइटै फेल भयो। अनि दिन चाहने मेरो मम्मी पनि हुनुहुन्छ, तर कानुनी प्रक्रियाले गर्दाखेरि चाहिँ दिनलाई अलिकति अल्झिरहेको छ। हामीले चाहिँ अब सुरुमा स्थानीय तहमा गयौँ, अनि त्यहाँदेखि नाता प्रमाणित गऱ्यौँ। अनि त्यसपछि पनि अझै उदयपुरमा गएर पनि नाता प्रमाणित गरेर त्यहाँको 5-6 जना मानिसद्वारा उसकै मम्मी हो भनेर सबै लेखेर होइन, सबै हेरेर अनुसन्धान गरेर उहाँहरूले पठाइदिनु भयो। र त्यसले नपुगेको कारणले फेरि हामी जिल्ला प्रशासनमा गएर पनि मेरो यो कारणले यस्तो भयो भनेर उहाँले पनि सबै कुरा कागजहरू बनाइदिनु भएर यसको आमा यो नै हो भनेर यसरी प्रमाणित गरिदिनु भयो। त्यो पनि हामीले नोबेलमा सबै चेकचाक गरिसक्यौँ। हजुर, हो, निःशुल्क उपचार हुँदैछ। हाम्रो चाहिँ माननीय सुनिल शर्माज्यूले चाहिँ हामीलाई निःशुल्क नै उपचार पनि गर्दै हुनुहुन्छ र निःशुल्क हामीलाई प्रत्यारोपणको लागि पनि प्रोसेस चलिदिनु भएको छ। आजभन्दा 2-3 हप्ता भइसक्यो अगाडि यहाँ म सबै थोक कागजहरू बनाएर लिएर आएँ। सुनिल शर्माज्यूले नै उहाँले फोन गरिदिनु भयो जिल्लामा, अनि त्यसैले उहाँ म गएर बनाएर अनि सब थोक कागजहरू लिएर आएँ। आए तापनि उहाँले अनि यहाँ आज मिटिङ छ भनेर मलाई 15 मिनटमा बोलाउनु भयो। अनि त्यसैले म 15 मिनटमा यहाँ साथीसँग आएँ। उहाँहरू अर्को केसको लागि फाइल गर्दै हुनुहुन्छ र मेरो फाइल पनि हेर्नुभयो। तर उहाँले के भन्नुभयो भने यो हुँदैन भनेर यसरी नै हाम्रो जिल्ला प्रशासन, काठमाडौँको जिल्ला प्रशासनले नै फेल गरिदिनु भयो। फाइलहरू सबै भित्र लानुभयो, तर मलाई चाहिँ बाहिर राखिदिनु भयो। त्यसरी म पनि भित्र जान्छु, म पनि केही कुरा बुझ्छु भन्दाखेरि उहाँहरूले चाहिँ जान दिनु भएन। त्यसपछि म चाहिँ बाहिरै बसिराखेँ। उहाँहरू के भन्नुभयो अनि बाहिर निस्किनु भयो। उहाँले मलाई हेर्नु पनि भएन अनि सोध्नु पनि भएन, केही पनि भन्नु भएन। उहाँ सर सर जानुभयो। हजुर हो, मेरो सबै मैले ल्याउनु पर्ने डकुमेन्ट र मैले गर्नुपर्ने सबै कुरा ल्याइसकेको छु, तर एउटा साइनको कारणले नै अड्कि नै रहेको छ। भन्नुपर्ने चाहिँ अब मानव होइन, अब मानवले एउटा मानवको कुरा बुझ्नु पर्यो भन्ने कुरा हो होइन। अब यस्तो पीडा हुन्छ होइन, अब त्यसैले यो पीडा चाहिँ एकदम दण्डनीय पीडा नै हो। त्यसैले उहाँको ठाउँमा अरू कोही भइदिएको भए, एउटा आफन्त भइदिएको भए उहाँले केही प्रोसेस गरेर गर्नुहुन्थ्यो होला। तर म एक्लै भए तापनि सबै प्रोसेसहरू चालेर यहाँसम्म आए तापनि तर उहाँले चाहिँ यो प्रोसेसलाई अगाडि बढाउन दिनु भएन। त्यसैले उहाँलाई चाहिँ होइन प्रोसेस चलाइदिनुहोस् भन्ने पनि अनुरोध गर्दछु। हजुर, म एकदमै बाँच्न चाहन्छु। म भर्खर 27 वर्षको भएँ होइन। मेरो फ्यामिलीमा पाल्ने र खुवाउने भनेको म एक्लै नै हो होइन। त्यसैले मेरो मम्मी र मेरो वाइफ हुनुहुन्छ। त्यसैले हामी दुई तिनजना परिवार हो। तिनजना परिवार, मेरो मम्मी पनि एकदमै बुढी नै हुनुहुन्छ, लगभग 50 वर्ष पुगिसक्नुभयो उहाँ पनि। त्यसैले म बाँचेँ भने होइन उहाँलाई त्यही राहत मिल्छ भन्ने कुरा हो। म बाँच्न चाहन्छु होइन, तपाईँहरूले फाइल अगाडि बढाइदिनुहोस्।